स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो अवस्था अथवा भन्नुपर्दाखेरि यो लामो समयसम्म लम्बिँदै गएको यो नाकाबन्दी, त्यस्तै गरेर तराई मधेसमा जुन आन्दोलन रहेको छ त्यो आन्दोलन र अबको निकासको बाटो के हुन सक्छ, नेपाली कङ्ग्रेसले खेलेको भूमिका लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधान बनिसकेपछि के के हुन्छ भन्ने किसिमको चाहिँ एउटा ठुलै सपना थियो आम नेपाली जनतामा, तर यही संविधान चाहिँ अभिशाप जस्तो साबित भएको छ। किन नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसकै ले नै एउटा then हो, नेपाली कङ्ग्रेसकै then हो संविधान पनि, किन बुझाउन सकेन, किन अपनत्व महसुस गराउन सकेन आम नेपाली जनतालाई?
नेपालको यो दुर्भाग्य भयो हेर्नुहोस्, यो चाहिँ नेपाल चाहिँ यो थायी अस्थिरता, पर्मानेन्ट इन्स्टेबिलिटीको स्थितिमा रहिरहेको छ। कुनै बेलामा अब राजतन्त्रलाई लाग्यो कि हामी नै सर्वेसर्वा हुनुपर्छ, यो जनताले निर्वाचित प्रतिनिधिहरूले शासन गर्ने व्यवस्थाप्रति त्यसलाई सहज रूपमा लिन सकेन, त्यसको विरुद्ध चाहिँ हामी उठ्नु पर्यो।
हो,
त्यसपछि फेरि माओवादी इन्सर्जेन्सी
10 वर्ष लामो,
त्यो भयो। अब माओवादी पनि शान्ति प्रक्रियामा आए, अब त देश स्थिरतातर्फ जाने भयो, विकासतर्फ जाने भयो भन्ने सबैले अपेक्षा गरे।
एकदमै
फेरि पनि अब संविधान बनेन, त्यसरी संविधान बनेपछि स्थिरता आउला भन्यो, तर संविधान हामीले ल्यायौँ। संविधान ल्याएपछि पनि फेरि यो झमेला जारी छ। यो चाहिँ दुर्भाग्य हो नेपालको लागि कि हामीले सम्पूर्ण अधिकार सहितको संविधान चाहिँ बनाएका छौँ।
एकदमै
यद्यपि विभिन्न विचार भएको दलहरू संविधान सभामा छ, सबैले आफ्नो मोडेल त्यसमा इम्पोज गर्न चाहेकै हुन्, तर एउटा चाहिँ सम्झौताको हामीले दस्तावेज जनता सामु ल्यायौँ। त्यो मोडेलको विषयमा सबैको केही न केही असन्तुष्टि छ। नेपाली काङ्ग्रेसलाई लागिराखेको छ कि यो संसदीय व्यवस्थाका जुन चाहिँ विशेषताहरूमाथि चाहिँ कम्प्रोमाइज भयो, निर्वाचन प्रणाली त्यसै गरेर आयो, कुनै पार्टीको एउटा बहुमत नआउने स्थिति आयो, त्यो हामीलाई राम्रो लागिराखेको छैन। त्यस्तै गरेर अरू दललाई माओवादी एमालेलाई आफूले भने जस्तो भएन भने लागिराखेको छ।
हो,
तर पनि यो अधिकार दिएको छ, निर्वाचन प्रणाली छ, सुनिश्चित छ, निर्वाचनबाट आएका प्रतिनिधिहरूले शासन सत्ता चलाउँछन्, त्यहाँ समावेशिता छ, समानुपातिकता छ, महिलाको एक तिहाई प्रतिनिधित्व छ, कुनै अधिकारबाट कसैलाई पनि कुनै समूह क्षेत्रलाई चाहिँ वञ्चित गरिएको छैन। त्यसका बावजुद यो मधेस केन्द्रित दलहरूले चाहिँ आन्दोलन गरे, एउटा हिंसात्मक त्यसले स्वरूप लियो। त्यति मात्र होइन, संसारमा काहीँ नभएको कि सीमामा गएर चाहिँ आफैले चाहिँ देशमाथि नै चाहिँ नाकाबन्दीको चाहिँ परिस्थिति सिर्जना गर्न मद्दत गर्ने
एकदमै सीमा पारी गएर अझ ढुङ्गा हान्ने प्रवृत्ति भनौँ न।
त्यो समेत भयो। भनेपछि योभन्दा दुर्भाग्य के हुनसक्छ कि हामी कोही पनि आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थभन्दा चाहिँ माथि उठ्न नसक्नुको कारणले यो भइराखेको छ भन्ने मलाई लाग्छ। आजको दिनमा जसरी चाहिँ सरकार हामी चलाइराखेका छौँ, मन्त्री पदको लागि कुदाकुद छ, आन्दोलन गर्ने एकातिर हामी आन्दोलन गर्ने दलहरू भन्छौँ, सीमाङ्कन यो मिलिराखेको छैन भन्छौँ, त्यही दलहरूको एउटा घटक फेरि तत्काल सरकार चाहिँ प्राप्त हुने बित्तिकै दौडेर त्यहाँ जान पनि तयार छ।
एकदमै
भनेपछि कि हामी कुरो ठुल्ठुलो गर्ने, आकाश पाताल चाहिँ जोड्ने, तर चाहिँ अन्तत्वगत्वा चाहिँ पद र मेरो चाहिँ पार्टी, मेरो चाहिँ हैसियत, मैले पाउने के हो भन्ने कुरामा सीमित हुने जुन प्रवृत्ति आजको दिनमा सम्म पनि यो देशमा रह्यो, त्यसले गर्दाखेरि चाहिँ जनताले दुःख पाइराखेको छ।
व्यवहारमा चाहिँ एउटा कुरा नि, संविधान नेपाली कङ्ग्रेसले पनि विगतदेखि नै भनिआएको हो, संविधान राम्रो संविधान बनेको छ, विश्वकै लागि उदाहरणको संविधान बनेको छ भनेर भनिरहेको छ। तर यतातिर मधेसी मोर्चा भनेदेखि त्यही संविधानलाई लिएर त्यही संविधानको जगमा टेकेर आज यत्रो दिन भइसक्यो आन्दोलनमा रहेको छ। उसले भनेका कुराहरू इन्ट्रिम कन्स्टिट्युसनमा जुन कुराहरू चाहिँ इन्क्लुड गरिएका थिए ती कुराहरूलाई चाहिँ एक्सक्लुड गरेर चाहिँ संविधान ल्यायो भनेर भनिएको छ। नेपाली कङ्ग्रेस आफैले पनि किन आफ्नो भोटरहरूलाई चाहिँ बुझाउन सकेन र एक हिसाबले हो पनि नागरिकताका कुराहरू, त्यस्तै गरेर चाहिँ समावेशीताका कुराहरू, क्लस्टर छुट्याउने कुराहरू, यी कुराहरूमा त पछि नै पर्यो नि हाम्रो संविधान, परेको छैन र?
होइन, पछि परेको छैन। वास्तवमा भन्ने हो भने यो अन्तरिम संविधानका केही विषयवस्तुहरू चाहिँ केही शब्दहरू चाहिँ छुटे भन्ने कुराहरू चाहिँ उठ्यो।
हो,
अवश्य पनि म पनि आफै पनि यो मसौदा समितिमा पनि थिएँ, त्यहाँ कुरो उठेको हो। अन्तरिम संविधानको मौलिक अधिकार खण्डमा यो समावेशी समानुपातिक पहुँच राज्य संयन्त्रमा हुने कुरा थियो, त्यसमा समावेशिता मात्रै रह्यो, समानुपातिक छुट्यो। यद्यपि त्यसले पनि धेरै ठुलो यो मौलिक अधिकार अरूमा त जस्तो चाहिँ राजनीतिक प्रतिनिधित्वको सवालमा हाम्रो आरक्षणको हाम्रो व्यवस्था छ, त्यसमा त काहीँ कटौती हुने कुरै थिएन। तर पनि यो समानुपातिकता हुँदाखेरि त्यहाँ के कुरा उठ्यो भने खास गरेर एमालेबाट कि अब 3 जना काहीँ कुनै उच्च तहमा चाहिँ नियुक्ति गर्नु छ भनेदेखि हरेक समूहको चाहिँ जनसङ्ख्या अनुसार ठ्याक्क मिलाउन त सकिएन, जस्तो अन्तरिम संविधानमा लेखेर पनि सकिएन।
सकिएन एकदमै।
भनेपछि त्यो राखेर झन् चाहिँ भोलि चाहिँ कानुनी जटिलता आउँछ भनेर त्यसलाई चाहिँ नराख्ने तर्कहरू उहाँले सार्नुभयो। आखिर हामीले सम्झौतामा संविधान बनाउँदै थियौँ, त्यसकारण ठिकै छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ रहेन। यद्यपि हामीले चाहिँ त्यो नराख्न खोजेको कुनै चाहिँ दुराशय राखेको पनि होइन र व्यवहारिकतामा चाहिँ त्यसले चाहिँ धेरै ठुलो चाहिँ अन्तर पर्ने कुराहरू पनि थिएन। तर यसलाई चाहिँ यति ठुलो विषयवस्तु बनाइयो। अब त्यही कारणले अब यो जनतामा एउटा भ्रम पनि पर्ने भयो, एउटा समुदायलाई साँच्चीकै हाम्रो अधिकार चाहिँ कटौती पो हुन थालेको रहेछ कि भन्ने लाग्यो। त्यसो हुनाले चाहिँ हामीले चाहिँ यो संशोधन प्रस्तावलाई चाहिँ तत्काल अगाडि चाहिँ बढायौँ र पहिला चाहिँ एमाले चाहिँ आनाकानी गर्यो र अन्ततोगत उहाँहरूले पनि स्वीकार गरेर चाहिँ यो चाहिँ संसदमा त्यो चाहिँ छलफलको लागि पेश पनि भइसकेको छ। यो भइसकेपछि म कुनै कारण देख्दिनँ कि मधेस केन्द्रित दलहरूले अब पनि हामी चाहिँ बोर्डरमा गएर बस्ने, यो चाहिँ यत्रो चाहिँ जनताले दुःख पाइसके, उद्योग व्यवसाय धरायसी भइसक्यो, बेरोजगारी बढिसक्यो, बालबालिका स्कुल राम्रोसित जान पाएको छैनन्, मान्छेले चाहिँ के छ भनेदेखि यत्रो चाहिँ महँगी र कालोबजारीको मारमा बेहोर्नु परिराखेको छ, खरबौँ रुपियाँ को चाहिँ घाटा देशले बेहोरिराखेको छ। अब पनि कुनै खास आधार नभइकन यो आन्दोलन जारी राख्छु, यो चाहिँ बोर्डरमा बस्छु भन्ने कुरो चाहिँ अब चाहिँ उचित चाहिँ देखिनँ।
मधेसी मोर्चाको उदासीनता रह्यो। मधेसी मोर्चाले सरकारतर्फ अथवा चाहिँ तीन ठुला दलहरूले चाहिँ प्रिपेयर नगरिकन चाहिँ बैठकमा आयो भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू दिइरहेका छन् नि,
होइन, तयारीको कुरै हेर्नुहोस्, दुईटा कुरा जे चाहिँ छुट्यो, जे अन्तरिम संविधानमा छुट्यो भन्ने उहाँले चाहिँ उठाउनु भएको थियो।
भनिरहनु भएको छ।
हाम्रै साथीहरूलाई पनि कतिपय लागेको थियो, मधेसी जनता साँच्चीकै छुट्यो कि भन्ने लागेको थियो। त्यो सम्बोधन भइसकेपछि उहाँहरूले अब चाहिँ त्यो मागको चाहिँ त्यो सङ्ख्या चाहिँ नम्बर चाहिँ उहाँहरू चाहिँ बढाउँदै जानुहुन्छ। र अहिले चाहिँ सीमाङ्कन हाम्रो बटम लाइन हो, सीमाङ्कन नमिलिकन चाहिँ हामी चाहिँ यो फर्किँदैनौँ, मान्दैनौँ जुन भनिरहनु भएको छ। सीमाङ्कनको विषय चाहिँ यो चाहिँ जटिल विषय पनि हो र यो सङ्घीयता हाम्रो लागि नयाँ विषय पनि हो। हामीले अनुभव गरे आयोगको व्यवस्था पनि छ, त्यति मात्रै होइन, अहिले चाहिँ मुख्य दलहरूले चाहिँ यो राजनैतिक संयन्त्र मार्फत 3 महिनामा हामी यसलाई चाहिँ टुङ्गो लगाउने भनेको कुरालाई पनि अब यो यति गर्दा गर्दा 3 महिना त यसै बित्छ भनेपछि 3 महिना मान्दा उहाँहरूलाई चाहिँ के आपत्ति भयो?
र आयोग मार्फत पनि सर्ट आउट गर्ने भनेर भनिएको छ। बितिसक्यो एकदमै।
र यो सीमाङ्कनको कुरा के हो भने अब हामीले म चाहिँ नुवाकोटमा बसेर बारा पर्सा कहाँ हुनुपर्छ भनेर मैले थोपर्न त मिलेन नि, होइन? त्यहाँका जनता के चाहन्छन् भन्ने कुरालाई मैले सम्मान गर्नु पऱ्यो कि परेन?
एकदमै। हा
त्यस्तै बारा पर्सा के अरे धनुषामा बस्नेले कैलाली कञ्चनपुर कहाँ हुनुपर्छ या मोरङ सुनसरी कहाँ हुनुपर्छ भन्नुभन्दा पनि मोरङ सुनसरीकाले के चाहन्छन्, कैलाली कञ्चनपुरकाले के चाहन्छन् भन्ने कुरालाई प्राथमिकता दिनु पऱ्यो कि परेन?
हो हो हो।
त्यसो हुनाले मलाई के लाग्दछ भने जुन ठाउँको विषयमा प्रश्न उठेको छ त्यहीँ बस्ने जनताहरू के चाहन्छन् त्यसलाई हामीले प्राथमिकता दिनु पर्यो, होइन? त्यहाँ त चाहिँ आन्दोलन चाहिँ उठेको छैन। अहिले आन्दोलन जुन जुन ठाउँमा भइराखेको छ उहाँहरू के भन्दै हुनुहुन्छ भने त्यो ठाउँमा यस्तो हुनु पर्यो भन्दै हुनुहुन्छ।
आहा।
त्यहाँका जनताले चाहिँ के चाहन्छन् भन्ने कुरोलाई प्राथमिकता दिनु पर्यो कि परेन?
र त्यहाँका जनताले के चाहन्छन् भनेर चाहिँ ठुला दलहरूले पनि त त्यसलाई चाहिँ कहिले पनि अङ्गीकार गर्न सकेन अथवा बुझ्न चाहिँ सकेन नि त।
र हामीले अहिले चाहिँ उहाँहरूले भने होइन, त्यहाँका जनताले चाहिँ अहिले चाहिँ त्यो सीमाङ्कन ठिक नभएको भए चाहिँ त्यहाँ नै सबभन्दा ठुलो आन्दोलन उठ्नुपर्ने हो नि, त्यो त भएको छैन। र दोस्रो कुरो जस्तो सुदूरपश्चिमको कुरा, सुदूरपश्चिममा धेरै अगाडि यो चाहिँ पहिलो संविधान सभामा धेरै ठुलो आन्दोलन भयो कि सुदूरपश्चिम एउटै हुनुपर्छ भनेर, होइन?
हो।
त्यसपछि सम्झौता नै भयो, मधेसी दलले समेत सम्झौतामा हस्ताक्षर गरेको छ। महेन्द्र यादव राय जो चाहिँ अहिले चाहिँ मोर्चाको नेता हुनुहुन्छ, एउटा नेता, उहाँले नै हस्ताक्षर गर्नुभएको छ कि सुदूरपश्चिम एउटै चाहिँ प्रदेश हुने, त्यहाँ भएको यो थारूहरूलाई ती नै विशेष संरचना मार्फत सम्बोधन गर्ने र त्यसको विकल्प पनि के भनेदेखि त्यसको अर्को विकल्प पनि के चाहिँ लेखिया छ भने यो त्यहाँको जनमत सङ्ग्रह मार्फत पनि टुङ्गो लगाउन सक्ने, त्यो दुईटा जिल्लाले के गर्न चाहन्छन् भनेपछि त हिजो चाहिँ उहाँहरू नै सही गर्ने सत्तामा बस्दा भनेपछि
त्यही त, त्यो जातीय जति पनि छ नि, जातीय क्लस्टरहरू जति पनि रहेको छ त्यसलाई चाहिँ टुक्र्याएर फेरि पनि अब चाहिँ ब्राह्मणवाद अथवा चाहिँ क्षेत्रीयवादले चाहिँ रुल गर्न खोज्यो भन्ने किसिमको पनि त तर्क आइरहेको छ नि।
त्यस्तो कुनै कुरो होइन।
किनभनेदेखि यतातिर मगरमा पनि क्षेत्र छुट्याइएको छ, तल थारूमा पनि त्यही अनुसारले चाहिँ अखण्ड भनेर चाहिँ छुट्याइएको छ भन्ने किसिमका कुराहरू पनि आउँछ।
होइन, यस्तो छ, यस्तो कुरो हो। अब धेरै लामो नेपालमा यो सङ्घीयताको विषयमा बहस भएकै हो, जातीय प्रदेश हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि बहस भएकै हो र लामो बहसपछि सबैले महसुस गरे के हो भनेदेखि नेपालमा हरेक जातिको चाहिँ बाहुल्यता हुने गरेर चाहिँ मेजोरिटी हुने गरेर एउटा प्रदेश बनाउन चाहिँ सम्भव छैन र त्यो भाइबल पनि हुँदैन।
हो हो हो।
त्यसो हुनाले जातीय पहिचान हामी सुनिश्चित गर्नुपर्छ। हरेक जातिको चाहिँ विशेषताहरू छन्, भाषा छन्, संस्कृति छन्, प्रतिनिधित्वको सवाल छ, त्यो सुनिश्चित गर्नुपर्छ। तर एउटै प्रदेशमा एउटै जातिको मात्रै पहिचान हुने कुरा चाहिँ त्यो सम्भव छैन भन्ने नै यो निष्कर्ष निस्केको हो। त्यसैले आम जनताले चाहिँ स्वीकार गरे पनि कुरा हो। भनिसकेपछि अहिले अब हामीले चाहिँ जातीय रूपमा नै प्रदेश बनाउने जाँदाखेरि त्यो सम्भव छैन। कुनै न कुनै प्रदेशमा एउटाभन्दा बढी जातिहरू चाहिँ अब जस्तो यही काठमाडौँ, यहाँ चाहिँ नेवार जातिहरू छन्, तामाङहरू छन्, होइन, त्यस्तै गरेर चाहिँ छेत्री बाहुनहरू छन्।
आउन सक्छ। आहा,
भनेपछि अब त्यही फर्मुलामा जाने हो भने त यहाँ पनि फेरि चाहिँ यो तामाङको छुट्टै बनाउनु पर्यो, नेवारको छुट्टै बनाउनु पर्यो, त्यसपछि उता चाहिँ गुरुङको छुट्टै बनाउनु पर्यो, त्यसपछि राई लिम्बूलाई चाहिँ फेरि छुट्याउनु पर्यो। त्यसकारण मलाई लाग्दछ हामी
तपाईँहरू एउटा किसिमले भर्डिक्ट राखिरहनु भएको छ, एउटा किसिमको विचारधारा बोकिरहनु भएको छ, मधेसी मोर्चा आफ्नो मागबाट टसमस नभएको यो अवस्था छ भनेपछि के त जनता चाहिँ सधैँ यसरी नै अगाडि बढिरहने, उहाँहरूले कहिले पनि जनताले चाहिँ, आम जनताले चाहिँ कहिले पनि सुविधा नपाउने अथवा चाहिँ यो प्रब्लमको अहिले भइरहेको यो चाहिँ वर्तमान क्राइसिसको सल्भ चाहिँ कहिले पनि नहुने त?
त्यस हुनाले कसैले नै आफ्नो चाहिँ के छ भनेदेखि यो आफूले नै मूल्याङ्कन गर्नु पर्यो कि मेरो माग कति जायज छ, मैले आफ्नो कुरा चाहिँ थोपर्न खोज्दाखेरि अरूको अधिकार चाहिँ कुण्ठित हुन्छ कि हुँदैन भन्ने कुरा त मान्नु पर्यो नि। मूल कुरो के छ भने आजको दिनसम्म पनि नेपालमा कि लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले कुरा चाहिँ धेरै गर्छौँ, त्यसलाई आत्मसात गर्न सक्दैनौँ। जबरजस्ती अर्काको अधिकार हामी हनन गर्छौँ, अर्काको रोजगारी अधिकार, हिन्डुल गर्ने अधिकार हामी हनन गर्छौँ, शिक्षा आर्जन गर्ने अधिकार हनन गर्छौँ, अनि मेरो अधिकारको कुरा हामी चाहिँ गर्छौँ।
आहा
त्यसकारण यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले आत्मसात गर्न नसकेको उदाहरण हो।
आहा,
लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले आत्मसात गरेको भए अब निर्वाचित संविधान सभा, त्यही रूपान्तरित संसद, त्यहाँबाट चाहिँ त्यसको निर्णय प्रक्रियालाई नै हामी नै बनाउँछौँ नियम, 2/3बाट चाहिँ संविधान बनाउँछौँ, त्यसैलाई हामी मान्दैनौँ। एउटा कार्यान्वयनमा गएको छैन संविधान, कार्यान्वयनमा जान दिउँ, कार्यान्वयन गएपछि त्यसको चाहिँ के अनुभव हुन्छ त्यो अभ्यासबाट देखिन्छ, कहाँ कमी कमजोरी रह्यो, त्यसपछि चाहिँ संशोधन गर्न सकिन्छ। त्यो कार्यान्वयन पनि हुन पाएको छैन, तत्कालै हामी त्यसलाई चाहिँ के छ भने मान्दैनौँ हामी त भनेर हिँड्छौँ।
हो।
त्यसकारण यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले आत्मसात गर्न नसकेको यो उदाहरण हो। त्यसैले यो नेपाल चाहिँ यो थायी अस्थिरतामा,
मधेसी मोर्चा मान्न तयार छैन भनेदेखि चाहिँ सरकारको तर्फबाट, त्यस्तै गरेर चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट अथवा भन्नुपर्दाखेरि ठुला दलको तर्फबाट चाहिँ लचकता अपनाउने सक्ने चान्सेसहरू छ कि छैन?
त्यही भएर त लचकता अपनाएरै अहिले चाहिँ काङ्ग्रेसलेकै पहलमा दुईटा संशोधन आएको छ नि, त्यसलाई चाहिँ उहाँहरूले मान्नु पर्यो।
हो हो हो।
सीमाङ्कन कुरामा चाहिँ एउटा संयन्त्रले चाहिँ हेर्ने, राजनैतिक संयन्त्रले चाहिँ हेर्ने, 3 महिनाभित्र एउटा निर्णय गर्ने त भनेकै छ नि,
पछिल्लो कुरा मोर्चा, मोर्चाभित्रै पनि अथवा मोर्चासँग वार्ता गर्दाखेरि प्रदेश सीमाङ्कनमा फेरि पनि फेरबदल हुन सक्छ, हेरफेर हुन सक्छ भन्ने किसिमको चाहिँ कुराहरू आइरहेछ नि।
त्यहीभित्र पनि एकमत छैन।
7 प्रदेशमा 6मा थियौँ, 7मा गयौँ, अब 8मा पनि जान सक्ने चान्सेसहरू छ भनेर पनि भनिएको छ।
अहिले खालि के
नेपाली कङ्ग्रेसकै नेताहरूबाट चाहिँ यस्ता किसिमका अभिव्यक्तिहरू आइरहेका छन्।
होइन, नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के हो भने अहिले 3 महिनामा यो चाहिँ राजनीतिक संयन्त्रले यसलाई चाहिँ हेर्ने, यसमा चाहिँ के गर्न सकिन्छ हेर्ने भने।
त्योभन्दा अहिले चाहिँ यही हुन्छ, यतिवटा हुन्छ, घटाउन सकिन्छ, बढाउन सकिन्छ भन्ने चाहिँ कुनै त्यो त्यति सहज कुरो होइन। खालि के भनेको हो भने 3 महिनामा राजनीतिक संयन्त्र बसेर के यसमा चाहिँ फेरबदल गर्ने के सम्भावना छ त्यो हेर्न सकिन्छ भन्ने हो। र सँगसँगै म के भन्छु भने यो सरकार जुन चाहिँ गैर जिम्मेवारीपूर्ण तरिकाबाट चाहिँ प्रस्तुत भएको छ, मधेसी पार्टीहरूले आन्दोलन गरे, भारतले पनि रुकावट गरे, त्यसकारण यहाँ अभाव भयो भनेर जुन चाहिँ जिम्मेवारीबाट चाहिँ राष्ट्रिय दायित्वबाट चाहिँ पन्छिराखेको छ, सत्तामा बस्नुलाई नै प्रमुख उद्देश्य चाहिँ मानिराखेको छ।
पन्छिन खोजेको छ। हाम्रो कूटनीति फेल भयो, ओली सरकारको कूटनीति फेल भयो भनेर भन्नु।
त्यसकारण चाहिँ कूटनैतिक रूपमा पनि फेल भएको छ र आन्तरिक रूपमा पनि जसरी उसले शासन सत्ता चलाउने एउटा चाहिँ बाटो खोजिराखेको छ, योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुन सक्दैन। संसारमा चाहिँ 6-6वटा चाहिँ उप प्रधानमन्त्री भएको कुनै देशमा उदाहरणै छैन होला। र यसरी चाहिँ अब मन्त्रालयमाथि मन्त्रालय चाहिँ फोड्दै यो चाहिँ मन्त्री पद सृजना गर्ने, जबकि यहाँ चाहिँ भूकम्पबाट चाहिँ मान्छे कठाङ्ग्रिराखेका छन्, मरिराखेका छन्।
सरकार किन यति उदासीन भएको?
अब यो त अचम्म लाग्दो कुरा छ। अब यहाँभन्दा दुर्भाग्यपूर्ण के हुनसक्छ?
मन्त्रालय फुटाउने खेलसम्म पनि भइसकेको छ मन्त्रीको कोठा पुर्याउनको लागि।
एउटा होइन, दुईटा होइन, 5, 6, 7वटा मन्त्रालय चाहिँ पुगिसक्यो।
एकदमै।
अब अझ कति चाहिँ फुट्ने हो थाहा छैन। अब चाहिँ जनतालाई अलिकति केही चाहिँ न्यानो लुगा चाहिँ पुऱ्याउँ, यो चाहिँ जाडोमा यत्रो चाहिँ ठन्डीले मान्छेहरू चाहिँ मरिराखेका छन् भन्नुभन्दा उहाँहरू चाहिँ अब मन्त्रालयको चाहिँ नयाँ मन्त्रीलाई चाहिँ कुन कोठा दिने, कुन चाहिँ त्यहाँ चाहिँ व्यवस्था गर्ने, त्यहाँ चाहिँ अरू चाहिँ संयन्त्र सुविधाहरू कसरी चाहिँ जुटाउने, त्यसमा चाहिँ
र ओली पनि डाक्टर बाबुराम भट्टराई र देउवा सरकारकै अथवा चाहिँ देउवाकै लाइनअपमा नक्से कदममा चल्यो भनेर भनिन्छ नि।
होइन। हेर्नुहोस्, सबभन्दा ठुलो मन्त्रीमण्डल बनेको चाहिँ डाक्टर भट्टराईको पाला हो, देउबाजीको पनि ठुलै हो। तर त्यस बेलामा जुन चाहिँ एक मतले दुई मतले सरकार बन्ने र गिर्ने अवस्था थियो, अब त्यो बाध्यताले पनि ठुलो बन्यो होला। तर अहिले त्यो कुनै त्यो बाध्यता छैन, त्यो चाहिँ फरक चाहिँ तपाईँले बुझिराख्नुपर्ने कुरा हो। अहिले चाहिँ बहुमतबाट, स्पष्ट बहुमतबाट यो सरकार बनेको छ र नेपाली काङ्ग्रेस अहिले चाहिँ कुनै यो सरकार ढाल्न लागेको छैन। त्यो बेला जस्तो सरकार ढाल्ने अभियानमा चाहिँ विपक्षी चाहिँ लागेको अवस्था होइन। हामी अहिले चाहिँ अधिवेशनप्रति केन्द्रित छौँ। अहिले चाहिँ हामीले चाहिँ सरकार ढाल्ने हाम्रो चाहिँ कोसिस छैन। त्यसको बावजुद यो चाहिँ के छ भनेदेखि यो फाल्ने काम चाहिँ किन भइराखेको छ, यो चाहिँ के छ भनेदेखि यो मन्त्रालय चाहिँ फोडी फोडीको चाहिँ यो मन्त्री पद रिवार्ड दिने।
गोटी फाल्ने काम किन भइरहेछ?
त्यो बेला त सहायक मन्त्री, अब सुन्नु, सहायक मन्त्री यो राज्य मन्त्रीको त अब भ्यालु नै रहेन, मन्त्रीको पनि भ्यालु नहुने भइसक्यो, उप प्रधानमन्त्री नभए चाहिँ बस्ने नहुने भइसक्यो, फुल मन्त्री नभए चाहिँ बस्न नभइसक्यो।
तर मधेसी मोर्चालाई र तर मधेसी मोर्चा र माओवादीलाई चाहिँ हातमा लिएर नेपाली कङ्ग्रेसले चाहिँ अब ओली सरकार ढाल्ने खेलमा लागिरहेको छ भन्ने किसिमको पनि विश्लेषण हुन्छ।
त्यो बेला त त्यस्तो थिएन नि। हामी कुनै खेलमा छैनौँ। यो आफ्नै यो काम गर्ने जुन शैली छ, जनताप्रति गैर जिम्मेवारपूर्ण तरिकाबाट यो चाहिँ सरकार उत्रिराखेको छ, त्यही बोझले यो चाहिँ आफै ढल्छ। काङ्ग्रेसले अहिले चाहिँ सरकार ढल्ने प्रति कुनै प्रयास गर्नै पर्दैन।
अलिकति महाधिवेशनतिर हामी केन्द्रित हौँ, समयको अलिकति अन्त्यतिर हामी छौँ। महाधिवेशन फागुनमा आउँदैछ, फागुन 20 गते हुँदैछ केन्द्रको र त्यस्तै गरेर अब जिल्ला तह त सुरु नै भइसक्यो भन्दा पनि हुन्छ। कङ्ग्रेसबाट पनि तीनवटा स्पष्ट रूपमा देखिसकेको अवस्था रहेको छ। एकातिर शेरबहादुर देउवाको प्यानल रहेको छ, अर्कोतिर चाहिँ पौडेलजीको प्यानल रहेको छ भनेदेखि सुशील कोइराला पनि मैदानमा छ भनेर पनि भनिन्छ, यद्यपि उहाँले घोषित रूपमा भनिसक्नु भएको अवस्था छैन। क्रियाशील सदस्यताको विवाद सकिएको छैन, त्यस्तै गरी भ्रातृ सङ्गठनहरूको महाधिवेशनहरू भइरहेको छैन। यो अवस्थामा कङ्ग्रेसको महाधिवेशनबाट, 13औं महाधिवेशनबाट अपेक्षा के गर्न सकिन्छ?
होइन, अब यसपालको अधिवेशन चाहिँ अहिलेसम्म पार्टी कसरी चल्यो, अब कसरी चल्नुपर्छ भन्ने मुद्दामा यो निर्वाचन हुँदैछ र मलाई लाग्छ नेतृत्व परिवर्तन यसपालि चाहिँ हुन्छ। आम कार्यकर्ताहरू चाहिँ खुसी छैन जसरी चाहिँ पार्टी चल्यो
कसको नेतृत्वमा जाला त?
र मलाई लाग्छ अहिले चाहिँ सबैले चाहिँ शेरबहादुरजीलाई एक मौका दिनुपर्छ।
शेरबहादुर देउवा?
उहाँले चाहिँ के छ भनेदेखि पार्टीभित्र एउटा चाहिँ कन्स्ट्रक्टिभ भूमिका खेल्नु भएको छ र उहाँको अनुभव पनि छ, राष्ट्रिय राजनीतिमा पनि एउटा चाहिँ सुस्पष्ट नेतृत्व दिने उहाँको अनुभव छ। त्यस्तै गरी पार्टीमा पनि अलि उदार छवि उहाँको छ र अहिले मलाई लाग्छ सुशील कोइरालाजीले जुन उहाँले चाहिँ लड्दाखेरि म एकपटक हुन्छु भन्नुभएको थियो र भएर चाहिँ जे कुराहरू प्रमिस गर्नुभएको थियो त्यो प्रमिस पुरा पनि गर्नु सक्ने, विधि विधान अनुसार चलाउँछु भन्ने त्यो अवस्थामा
आहा, योभन्दा अगाडि एकदमै आफ्नो बोली। तर सुशील कोइरालाले न त पार्टीमा, न त सरकारमा, न त राज्य लेभलमा नै उहाँले चाहिँ आफ्नो बोली राख्न सक्नुभयो है।
त्यसकारण उहाँले यदि चाहिँ अब सरकारको कुरामा त उहाँले बोलिराख्नु सक्नु भएन, म चाहिँ फेरि बन्दिनँ भन्नुभएको चाहिँ उठ्नुभयो। अब यसमा चाहिँ पार्टीमा चाहिँ अब बन्दिनँ भन्ने हो भने यसपटक चाहिँ निर्विरोध सभापति हुने स्थिति पनि छ, तर उहाँले चाहिँ म चाहिँ छोडेँ।
तपाईँको उम्मेदवारी केमा रहन्छ?
अब मेरो पनि अब अवश्य पनि म लड्छु र अब अहिले यो मूल नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हामी अभियानमा छौँ र समय आएपछि मैले पनि आफ्नो केही पदमा लड्छु, म घोषणा गर्छु।
तर यसपालि पनि कोइराला फ्यामिलीभित्रै चाहिँ सत्ताको चाबी जान्छ भनेर भनिन्छ नि, कङ्ग्रेस सत्ताको चाबी के का आधारमा
मलाई त्यस्तो लाग्दैन, त्यस्तो स्थिति छैन। अब अहिले जसरी चाहिँ यो
देश दौडा चलिरहेको छ?
अहिले चाहिँ पार्टीको नेतृत्व जसरी चाहिँ सुशीलजीले गर्नुभयो, फेरि उहाँको नेतृत्व कायम हुन्छ भन्ने मलाई लाग्दैन।
तयारी के कस्तो भइरहेको छ?
अहिले अरू तयारी भन्दा पनि कार्यकर्ता आफै बोलिराखेका छैन, अब छन् कि अब परिवर्तन आवश्यक छ भनेर, त्यस कारण कार्यकर्ता बोलिराखेका छन्। अरू चाहिँ अधिवेशनको तयारीको जहाँसम्म सवाल छ, क्रियाशील सदस्यतामा यो नयाँलाई चाहिँ नदिने भन्ने खाले तर्कहरू पनि आएको थियो। हामीले भन्यौँ यो 5-6 वर्षमा एकपटक हामी सक्रिय सदस्यता दिन्छौँ, त्यो पनि रोक्ने काम गर्नु हुँदैन भन्ने कुरा हामीले भनेका छौँ। छानबिन समितिको पनि त्यही खाले प्रस्ताव छ। आज भोलिमा उहाँहरूले सायद बुझाउनु होला। यो सक्रिय सदस्यता चाहिँ गाउँ गाउँमा गएपछि, निर्वाचन आयोग मार्फत गएपछि मलाई लाग्छ गाउँ स्तरबाट त्यो तयारी सुरु हुन्छ।
देशको अवस्था एकातिर गइरहेको छ, कङ्ग्रेस एउटा बुढो पार्टी भएर चाहिँ शीर्ष नेताहरू जसबाट चाहिँ आम जनताले अपेक्षा गरेका थिए ऊ चाहिँ आफ्नै राजनीतिमा सक्रिय छ, आफ्नै सत्ता लिप्सातिर केन्द्रित छ भनेर पनि भनिन्छ नि।
होइन, नेपाली काङ्ग्रेस अहिले हेर्नुहोस्, यो चाहिँ 64 सालपछि लगातार एमाले सत्ताभन्दा बाहिर छैन। हामी त चाहिँ धेरै पटक, हार्डली एकपटक दुई पटक यो सत्तामा गएको। त्यस कारण काङ्ग्रेसलाई नि फेरि अहिले पनि सत्तामा जान चाहन्छ। यसपालि चाहिँ हामी जित्छौँ भन्ने छँदै थिएन।
एकदमै।
संयुक्त सरकार भए भए हामी सत्तामै हुन्थ्यौँ भने हामी जान्दा जान्दै हाम्रो नेतृत्व चाहिँ चुनाव लडेर चाहिँ हार्ने भन्ने थाहा थियो, राष्ट्रपति हुने ऊ थियो, त्यो पनि गुम्यो भनेपछि कसरी सत्ता, हामीलाई त सत्ता नै नचाहिए जस्तो भइरहेको छ।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, thank you very much doctor साहब, हाम्रो स्टुडियोमा आइदिनु आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
हजुर हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द, आज हामीलाई साथ दिनुभयो। आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत आज हामीसँग हुनुहुन्थ्यो र हामीले देशको पछिल्लो अवस्था, त्यस्तै गरेर चाहिँ यसको निकास के हुन सक्छ र अबको बाटो के हुन सक्छ, त्यस्तै गरेर कङ्ग्रेसको महाधिवेशनको बारेमा कुराकानी गऱ्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।